नमस्कार मिन्नासान कोन्निचिवा साथीहरू, welcome back to my YouTube channel. So आजसम्मको भिडियोमा चाहिँ मैले लेसन 1 टु लेसन 16 सम्मको मिनिङहरू अलरेडी लिएर आइ नै सकेको छु। आजको भिडियोमा चाहिँ म लेसन 17 को मिनिङ लिएर तपाईहरुको माझमा आएको छु। सो ढिला नगरी let's start the video. Okay, so फर्स्टमा चाहिँ हाम्रो ओबोएमास रहेको छ। ओबोएमास भनेको चाहिँ सम्झिन्छु अथवा मेमोराइजिङलाई चाहिँ ओबोएमास भनिन्छ। त्यसपछि वासुरेमास रहेको छ। वासुरेमास भनेको चाहिँ फर्गेट गर्छु अथवा बिर्सिन्छुलाई चाहिँ वासुरेमास भनिन्छ। त्यसपछि नाकुसिमास रहेको छ। नाकुसिमास भनेको चाहिँ हराउँछु, कुनै पनि चिजहरू हराउनुलाई चाहिँ नाकुसिमास भनिन्छ। त्यसपछि दासिमास रहेको छ। दासिमास भनेको चाहिँ बुझाउँछु अथवा राख्छु भन्ने हुन्छ कि, दासिमास भनेको चाहिँ बुझाउँछु। त्यसपछि हाराइमास रहेको छ। हाराइमास भनेको चाहिँ तिर्छु, हाराइमास भनेको चाहिँ तिर्छु। त्यसपछि खाएसिमास रहेको छ। खाएसिमास भनेको चाहिँ फर्काउँछु, रिटर्न गर्छु भन्नुपर्दाखेरि खाएसिमास भनिन्छ। त्यस्तै देखाकेमास रहेको छ। देखाकेमास भनेको चाहिँ बाहिर निस्किन्छुलाई चाहिँ देखाकेमास भनिन्छ के। त्यसपछि नुगीमास रहेको छ। नुगीमास भनेको चाहिँ खोल्छु, यो चाहिँ कपडाहरू खोल्दाखेरि, जुत्ताहरू खोल्दाखेरि चाहिँ नुगीमासको युज गर्ने हुन्छ। सो त्यसपछि मोत्ते इकिमास रहेको छ। मोत्ते इकिमास भनेको चाहिँ सामान बोकेर जान्छु भन्नुपर्दाखेरि मोत्ते इकिमास भनिन्छ। त्यस्तै मोत्ते किमास रहेको छ। मोत्ते किमास भनेको चाहिँ सामान बोकेर आउँछु भन्नुपर्दाखेरि मोत्ते किमास भनिन्छ के। त्यसपछि सिन्पाई सिमास रहेको छ। सिन्पाई सिमास भनेको चाहिँ चिन्ता गर्छुलाई चाहिँ सिन्पाई सिमास भनिन्छ। त्यसपछि जाङ्ग्यो सिमास रहेको छ। जाङ्ग्यो सिमास भनेको चाहिँ ओभर टाइम गर्छु। त्यसपछि सुच्यो सिमास रहेको छ। सुच्यो सिमास भनेको चाहिँ बिजनेस ट्रिप गर्छुलाई चाहिँ सुच्यो सिमास भनिन्छ। त्यस्तै ताइसेजु रहेको छ। ताइसेजु भनेको चाहिँ महत्त्वपूर्ण, महत्त्वपूर्णलाई चाहिँ ताइसेजु भनिन्छ। त्यसपछि दाइजोबु रहेको छ। दाइजोबु भनेको चाहिँ अलरेडी के अरे अल राइट भन्नु पर्दाखेरि दाइजोबु भनिन्छ कि। दाइजोबु भनेको चाहिँ अल राइट अथवा ठिक हुनुहुन्छ भन्नु पर्दाखेरि। त्यस्तै आबुनाई रहेको छ। आबुनाई भनेको चाहिँ डेन्जरस अथवा खतरनाकलाई चाहिँ आबुनाई भनिन्छ के। ओके, सो त्यसपछि मोन्दाई रहेको छ। मोन्दाई भनेको त हाम्रो क्वेसन अथवा प्रब्लम भयो। त्यसपछि कोताई रहेको छ। कोताई भनेको चाहिँ एन्सर अथवा जवाफलाई चाहिँ कोताई भनिन्छ। त्यसपछि किनेन रहेको छ। किनेन भनेको चाहिँ नो स्मोकिङ जोन हुन्छ नि, धुम्रपान निषेधित क्षेत्रलाई चाहिँ किनेन भनिन्छ। त्यस्तै खाजे रहेको छ। खाजे भनेको चाहिँ कफ अथवा रुगा, बेसिकल्ली हामीले बुझ्दाखेरि रुगाखोकीलाई चाहिँ खाजे भनिन्छ के, कफलाई चाहिँ। त्यसपछि नेचु रहेको छ। नेचु भनेको चाहिँ ज्वरो के, ज्वरोलाई चाहिँ अथवा फिभरलाई चाहिँ नेचु भनिन्छ। त्यसपछि बेउकी रहेको छ। बेउकी भनेको चाहिँ बिरामी, बिरामीलाई चाहिँ बेउकी भनिन्छ। त्यस्तै कुसुरी रहेको छ। कुसुरी भनेको चाहिँ औषधि, मेडिसिनलाई चाहिँ कुसुरी भनिन्छ के। त्यस्तै ओपुरो रहेको छ। ओपुरो भनेको चाहिँ बाथ के, बाथ, ओपुरो भनेको चाहिँ बाथ। त्यसपछि उवागी रहेको छ। उवागी भनेको चाहिँ ज्याकेट अथवा माथिको कपडालाई चाहिँ उवागी भनिन्छ के। त्यस्तै सितागी रहेको छ। सितागी भनेको चाहिँ अन्डरवेयर अथवा तलको कपडालाई चाहिँ सितागी भनिन्छ। त्यसपछि सेन्सेई रहेको छ। सेन्सेई यो हामीले शिक्षक भनेर पढिसक्यौँ, तर यहाँनिर चाहिँ लेसन 17 मा हाम्रो डक्टर भनेर पनि सेन्सेई भनिएको छ कि डक्टरलाई पनि। त्यसपछि मादेनी रहेको छ। मादेनी भनेको चाहिँ सम्ममा भन्ने हुन्छ। त्यस्तै देशकारा रहेको छ। यो पहिले नै पढिसक्यौँ, भएकाले, देशकारा भनेको चाहिँ भएकाले। सो त्यसपछि दौ सीमा सीताका रहेको छ। दौ सीमा सीताका भनेको चाहिँ के भयो भन्नुपर्दाखेरि दौ सीमा सीताका भनिन्छ। त्यस्तै स्ल्यास गा इताई देश रहेको छ। गा इताई देश भनेको चाहिँ दुखेको छ के, गा इताई देश भनेको चाहिँ दुखेको छ। त्यस्तै नोदो रहेको छ। नोदो भनेको चाहिँ घाँटी, नोदो गा इताई देश भनेको चाहिँ घाँटी दुखेको छ। आतामा गा इताई देश भनेको चाहिँ टाउको दुखेको छ। सो त्यसरी चाहिँ हामीले भन्न सकिने हुन्छ। त्यसपछि ओदाइजिनी रहेको छ। ओदाइजिनी भनेको चाहिँ टेक केयर, तपाईँ बिरामीलाई भेट्न जानुभयो, सो फर्किने बेलामा टेक केयर भन्नुपर्दाखेरि ओदाइजिनी भन्ने गरिन्छ के। त्यसपछि केनको होकेन्स्यो रहेको छ। केनको होकेन्स्यो भनेको चाहिँ यो हेल्थ इन्सुरेन्स कार्डलाई चाहिँ केनको होकेन्स्यो भनिन्छ। ओके, सो त्यस्तै हाइरिमास रहेको छ। हाइरिमास भनेको चाहिँ छिर्छु, यो चाहिँ ओपुरोमा छिर्नु पर्दाखेरि पनि हाइरिमास भन्ने गरिन्छ। ओके, सो साथीहरू लेसन हाम्रो 17 को मिनिङहरू लगभग यति नै छ। तपाईँलाई भिडियो कस्तो लाग्यो त? यदि भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट अनि युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। आजको लागि यति नै। सो मिल्नेछौँ अर्को भिडियोमा, तबसम्मका लागि हवस् त, बाई बाई।